दर्शकवृन्द, अहिले म जुन ठाउँमा उभिरहेको छु यो चाहिँ एउटा सर्वसाधारण हिँड्ने बाटो हो, सार्वजनिक बाटो हो र यो अहिले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को चाहिँ यो विष्णु पादुका जाने बाटो हो। यहाँ एउटा धार्मिक स्थल छ, मन्दिर छ। यहाँ धेरैजना भक्तजनहरू आउने जाने गर्छन् र उक्त क्रममा युहासु राई पनि यही बाटो हुँदै उहाँ आफ्नो घर फर्किँदै गर्दाखेरि, यही ठाउँ फर्किँदै गर्दाखेरि एकजना व्यक्ति बन्दुक बोकेर चाहिँ यहाँनिर उभिएको उहाँले हामीलाई जानकारी दिनुभयो, यहाँ उभिएको। र जब यहाँ उभिसके पछाडि त्यो मान्छेले जब बाइक आयो यसो बन्दुक ताकिराख्यो भन्ने खालको उहाँले कुरा गर्नुभयो र ताकिसकेपछि उहाँ चाहिँ यो बाटो हुँदै यहाँनिर आउनुभएछ। जब यहाँ आइपुग्दाखेरि उहाँको बाइक यहाँ आइपुग्दा, यहाँ सायद उहाँले यसरी नै बाइक चलाइराख्नु भएको थियो होला, यहाँ आइपुग्दाखेरि त्यो मान्छेले गोली उहाँमाथि चलायो यहाँनिर, होइन। उहाँ नमस्कार छ तपाईँलाई, तपाईँको नाम चाहिँ
नमस्कार, मेरो नाम योहासु राई हो।
याहासु राई।
हजुर
तपाईँ धरानदेखि घर जाँदै हुनुहुन्थ्यो है?
हजुर,
धरानदेखि तपाईँको घर पनि धरानमै पर्छ होइन? त्यो धरान बिच नै हो।
धरान बिच नै हो यो, अनि धरानमै बस्छ, तर अलिकति अब ग्रामीण क्षेत्र पर्छ धरानको चाहिँ, त्यति चाहिँ हो।
अनि घर जाँदै हुनुहुन्थ्यो कति बजीको समयमा अरे?
हजुर हजुर, लगभग त्यस्तै 8:15तिरको समयमा बेलुकीको।
बेलुकीको? तपाईँमाथि गोली लाग्यो होइन?
हजुर हजुर,
गोली हानियो। तपाईँको रिसिभी थियो कि अरू कोहीसँग झगडा पो थियो कि?
होइन त्यस्तो रेसिपीहरू त्यस्तो झगडाहरू केही पनि थिएन होइन। म कसैसँग त्यस्तो झगडा गरेर अहिलेसम्म हिँडेको पनि छैन जिन्दगीमा होइन। अनि त्यो लागु औषध खाने साथीहरू उ गर्ने त्यस्तो कोही केही पनि छैन क्या। त्यही भएको कारणले गर्दाखेरि म पनि अचम्ममा लागिरहेछ, कसैको रिसमा परेँ कि होइन, बा अब मेरो त्यस्तो अब अनुहारै मिल्यो या बाइक मिल्यो होइन, त्यो तरिकाले गोली चल्यो, त्यो म आफै अचम्ममा म पनि छक्क परिरहेको छु होइन।
अनुहार पो मिल्यो कि? अब यो त एकदमै डरमर्दो।
र पनि अब मलाई नै हानेको भने अब त्यस्तै रिसिभहरू कोहीसँग छ भने त्यो त मलाई थाहा छैन होइन, तर कतिसँग हुनसक्छ अन्जानमा होइन, अथवा कसै भुलवश हुनसक्छ। त्यस्तो भएको छ भने त आउने दिनमा पनि मलाई त अब जोखिम हुने भयो नि त होइन। हिजो अस्तिको दिन त म बाँचेँ।
तपाईँलाई मात्र होइन, यो ठाउँमा त एकदमै त्रास फैल्यो नि त यो ठाउँ त, हो किन भन्नु त?
हजुर हजुर
यो त अब खासै माथि पनि होइन, यहीँ तलतिर यहीँ मासतिर गाउँ छ, बस्ती छ होइन।
हजुर
यहाँको सर्वसाधारण यहाँको चाहिँ स्थानीयवासीहरूलाई एकदमै डर त्रास भयो। तपाईँ त झन् अब आफ्नो कार्य व्यस्ततामा पनि यो बाटो हिँडिराख्नुपर्छ यहाँ होइन, एकदमै डरमर्दो भयो है।
हजुर हजुर,
तपाईँलाई यहाँनिर चाहिँ कसरी सुरुमा चाहिँ तपाईँ यता तलदेखि जाँदै हुनुहुन्थ्यो कि माथिदेखि आउँदै हुनुहुन्थ्यो?
म चाहिँ तलदेखि माथितिर, मेरो गाउँ चाहिँ माथि भालढुङ्गा हो होइन। अनि माथिदेखि आउने क्रममा चाहिँ यहाँ अलिक तल्लोपट्टि यो सिधा पर्छ नि त, यहाँदेखि माथिसम्म सिधा पर्छ।
हजुर हजुर।
अनि झलक्क हेर्दाखेरि मान्छे उभिरहेको चाहिँ मैले देखेँ।
ए यता तलदेखि?
यस्तो तलदेखि आउँदाखेरि बाइक।
हजुर, उहाँमाथि चलायो। अब त्यो जब गोली चल्ने बित्तिकै चाहिँ हाम्रो युवासु राई हुनुहुन्छ उहाँको नाम, उहाँ चाहिँ यो एउटा अलिक गहिरो यहाँ नाली पनि छ, यता लड्न सक्थ्यो होइन, अथवा उहाँको चाहिँ बाइक विस्फोट हुन सक्थ्यो, त्यो भएर उहाँको ज्यान जान सक्थ्यो है। र उहाँको बाँच्ने चान्स भनेको यसमा 100मा 1% पनि थिएन, 100मा 100% तर कसरी बाँच्नुमा एउटा भाग्य हो होइन। बाइक विस्फोट पनि हुन सक्थ्यो, तर उहाँको भाग्य बलियो हो, उहाँ बाँच्न सक्नुभयो। दर्शकवृन्द, उहाँले हामीलाई जानकारी दिएअनुसार उहाँ आफ्नो काम सकेर बेलुका 8 बजीतिर चाहिँ, 8 पनि बजेको थिएन भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो। 8 बज्न बज्न आँटेको थियो, त्यस्तै 7:45 मिनिमम हुनुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो। र उहाँ यहाँदेखि जाँदै गर्दा गोली लाग्यो, उहाँको बाइकमा लागेछ। उहाँले सोच्नुभयो कि मेरो जिउमा गोली लाग्यो, उहाँको पेट्रोल चाहिँ पुरै झरेर आएछ, यता खुट्टातिर बगेर आएछ। उहाँ हतार हतार चाहिँ यहाँबाट पुलिस स्टेसन चाहिँ जसो तसो पुग्नुभयो र पुगेर प्रहरीमा जानकारी गराउने बित्तिकै मलाई गोली लाग्यो, मेरो चाहिँ ब्लड झरिरहेछ भन्ने खालको कुरा गर्ने बित्तिकै प्रहरीले हेऱ्यो, ब्लड त झरेको छैन। अनि प्रहरीले पनि पत्याउने कुरो रहेन। तर भरे बाइकमा चेक गर्दाखेरि बाइकको ट्याङ्की चाहिँ प्वाल परेको छ, धुलो परेको छ, ट्याङ्कीभित्र हेर्दाखेरि गोली भेटिएको छ, एसएलआरको हो भन्ने खालको चाहिँ प्रहरी यहाँका डिएसपीले हामीलाई जानकारी गराउनु भएको थियो। र त्यो गोली चाहिँ अरू के अरे कट्टा पेस्तलतिर पनि युज हुन सक्छ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। दर्शकवृन्द, यहाँनिर उहाँको ज्यान भनेको सायद उहाँ एकदम कसरी हो बाँचेर आफ्नो ज्यानको माया गरेर उहाँ जसो तसो भाग्न चाहिँ सफल हुनुभयो। तर अरू कोही मान्छे भइदिएको भए उहाँ बेहोस पनि हुन सक्थ्यो, ठाउँको ठाउँ चाहिँ उहाँको चाहिँ हार्ट एट्याक भएर मृत्यु पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो यसरी गोली चलाइसकेपछि। र मान्छेले गोली पनि धेरै टाढोबाट चलाएको होइन रहेछ, यहाँ उभिएर यार यस्तो ठाउँमा त्यो मान्छेले गोली बन्दुक बोकेर कसरी उभिन सक्छ? पहिलो क्वेसन त त्यो मान्छेलाई गोली त्यो बन्दुक आयो कसरी, उसले नेपाल भित्रायो कसरी, नेपालमा चाहिँ त्यो बन्दुक बोकेर ऊ त्यो मान्छे हिँडिरहेको छ, कसरी हिँडिरहेको छ? यहाँ निकै ठुलो क्वेसनहरू, निकै ठुलो प्रश्नहरू चाहिँ खडा हुन्छ। यहाँ नेपाल सरकार, यहाँका स्थानीय सरकारले चाहिँ यो ठाउँमा, यो विष्णु पादुका भन्ने ठाउँ चाहिँ एकदमै धार्मिक स्थल ठाउँ हो। यहाँ भक्तजनहरू, धेरै भक्तजनहरू आउने जाने गर्छन्, टुरिस्टहरू आउने जाने गर्छन्, स्थानीय टुरिस्टहरू होइन। यहाँ धेरै घुम्ने पर्यटक क्षेत्र हो। तर यस्तो ठाउँमा चाहिँ गोली चल्नु, मान्छेको ज्यानको सुरक्षा नहुनु चाहिँ एकदमै ठुलो यहाँ चाहिँ एउटा शङ्काको कुराहरू आउँछ। र यहाँका स्थानीय सरकारले पनि यो ठाउँमा चाहिँ शान्ति सुरक्षाको निगरानी चाहिँ अलिक धेरै मात्रामा बढाउनुपर्छ भन्ने खालको चाहिँ आवश्यकता यो घटनाले पनि बुझिन्छ। र अर्को कुरो, उहाँ जसरी आफ्नो घर फर्किँदै गर्दा उहाँले भन्नुभएको थियो, मेरो कोही रिसिबी छैन, कसैसँग दुश्मनी छैन, कसैसँग झगडा भएको छैन, तर पनि म माथि किन गोली चलाइयो? उहाँको यो एउटा ठुलो गम्भीर आरोप छ। कसैको केही बिराएको छैन, कसैको केही बिगारेको छुइनँ, तर पनि म माथि किन यति ठुलो चाहिँ मलाई ज्यान मार्न खोजियो होइन? यदि लुट्ने मान्छे हो भने त उसले यसो तर्साएर बन्दुक मात्रै देखाएर चाहिँ उसको चाहिँ के के लुट्नु पर्यो लुटेर जान सक्थ्यो, तर उसले चाहिँ डाइरेक्ट गोली ड्याम्मै चलायो क्या, मार्ने नै हिसाबले गोली चलायो। के कारण हुनसक्छ? कस्तो मान्छे होला? अहिलेसम्म प्रहरीले पनि उक्त गोली चलाउने मान्छेलाई समाउन सकेको छैन। को थियो, कहाँको हो भन्ने विषयमा अझै पनि अनुमान गर्न सकिँदैन, सकेको छैन भनौँ। र यो ठाउँमा हेर्नुहोस् है, यस्तो खुल्ला ठाउँ छ, यो दुई टर्निङ मासतिर जाने बित्तिकै गाउँ छ, यहाँ तलतिर एक टर्निङ तलतिर झर्ने बित्तिकै गाउँ छ। यहाँ अलिकति बिचमा यो जङ्गल जस्तो देखिन्छ, तर यो त्यति ठुलो जङ्गल पनि होइन। तर यस्तो ठाउँमा चाहिँ यस्तो गोली चल्नु होइन, यो चाहिँ एकदमै डरलाग्दो कुरा रह्यो। र सरकारसँग पनि हामी के ध्यान आकर्षण गराउन चाहन्छौँ भने यहाँका विशेष गरी यहाँ धरान उपमहानगरपालिका का चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ होइन, उहाँको पनि ध्यान आकर्षण जाओस् र यो ठाउँमा चाहिँ एकदमै धेरै सुरक्षाको चाहिँ निगरानी आवश्यकता छ है भनेर चाहिँ यो घटनाले पनि सचेत गराएको कुरा चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। पहिलो कुरो त त्यो मान्छेले बन्दुक, नेपालमा कसैले बन्दुक बोकेर हिँड्नु नै त्यो मान्छेलाई ठुलो अपराध मानिन्छ होइन, तर त्यो मान्छे चाहिँ यसरी बन्दुक बोकेर त हिँड्यो हिँड्यो, तर हिँडिरहेको मान्छे एउटा साधारण मान्छेलाई चाहिँ एक्कासी रूपमा चाहिँ गोली चलाउनु चाहिँ यो एकदमै ठुलो डरलाग्दो कुरा हो। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला। यहाँ अहिले धरान, सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 20 भित्र पर्ने यो ठाउँ हो र यो उपमहानगरपालिकाभित्र पर्ने ठाउँमा यसरी चाहिँ बिहान बेलुका राति हिँडिरहेको मान्छेलाई चाहिँ गोली हान्नु, गोली चलाउनु चाहिँ ठुलो एउटा डरलाग्दो विषय हो। कहाँ उभिरहेको थियो हामीलाई देखाइदिनु न उतै गएर ल।
त्यो फक्सले चाहिँ आउनुहोस् न।
हुन्छ, हामी दर्शकवृन्द अहिले चाहिँ जुन मान्छेले चाहिँ पेस्तोल ताकेर चाहिँ उभिरहेको थियो त्यो ठाउँ उहाँले देखाउन गइराख्नु भएको छ र उहाँ चाहिँ आफ्नो घर फर्किँदै गर्दाखेरि यसरी चाहिँ एउटा हत्या गर्ने हिसाबले चाहिँ उहाँमाथि गोली लाग्यो। गोली चाहिँ जस बाइकमा लाग्यो, उहाँको भाग्यवश होइन, तपाईँको भाग्य बलियो भनौँ न होइन, नत्र त्यो गोली बाइकमा नलागेर अन्त ठाउँ लागेको भए चाहिँ तपाईँको
हजुर हजुर, मान्छे चाहिँ होइन यत्तिकै यही ठाउँमा यही पोजिसनमा यत्तिकैमा उभिरहेको मैले चाहिँ देखेँ।
अनुहार देख्नु चिन्नुभयो उसको?
अनुहार त्यस्तो केही पनि चिनिनँ। उसले चाहिँ एउटा त्यो विन्डसिटर उहाँले लगाइराख्नु भएको छ नि, जस्तै कलरको निलो निलो अलिक कालो कालो टाइपको लगाएको त्यसो चाहिँ मैले देखेँ।
अँ अँ हरियो हरियो खालको। अँ अँ
अनि त्यहाँदेखि त्यसको प्लस के भन्छ टोपी पनि लगाइरहेको थियो, टोपी लगाएको थियो अनि सर्जिकल मास्क लगाएको थियो।
अँ
त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिन्न सकिनँ मान्छेको भनेर।
अँ अनि उसले त्यतिखेर बन्दुक ताकिराखेको थियो थिएन देख्नु भएन?
अगाडि नै मैले सुरुमा भने तपाईँहरूलाई तलदेखि फर्स्टचोटि मैले हेर्दाखेरि चाहिँ मान्छे जस्तो चाहिँ देखेँ।
अँ
अनि अलिकति नजिक आएपछि त बाइकको फक्स अलिक मलाई देखिन्छ नि त होइन।
अँ
त्यस्तो हुँदाखेरि चाहिँ उसले चाहिँ बन्दुक जस्तै केही कुरा अब यसरी दुईवटा हातले समाएर चाहिँ पोजिसन लिएर उभिरहेको थियो।
अँ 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 अँ
अब म जता यसरी आउँछु भने यस्तै आउँछ होइन। मैले त अनि त्यो ध्यान दिइनँ। मैले के सोचेँ भने यो मान्छे पक्कै अनि मलाई तर्साउनुलाई अथवा त्यस्तो केही तर्साउने कुरा देखाएर लुट्नुको लागि बसेको, मैले त त्यही सोचेँ। अनि मसँग त्यस्तो त मैले केही पनि सोचिनँ।
बा मनस्थिति बिग्रेको पो हो कि?
जस्ट मलाई अब लुट्नुको लागि चाहिँ यो मान्छे यहाँ बसेको उभिएको रहेछ, मलाई लुट्ने रहेछ, मलाई रोकेर लुट्ने रहेछ भनेर।
अँ
तर त्यस्तो मसँग पैसाहरू केही पनि थिएन होइन। सिर्फ त्यही 1000 रुपियाँ जति पैसा थियो होला र त्यो मेरो मोबाइल एउटा छ, त्यो मोबाइल मात्र थियो।
अँ अँ
अनि त्यही भए पनि म चाहिँ अब अलिकति डर पनि लाग्यो, अलिक आत्तिएँ पनि।
अँ
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो मान्छे त यहाँ उभिएको छ नि त।
अँ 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 यता यता यतापट्टि यतापट्टि।
अनि त्यो पल्लो छेउबाट चाहिँ
अँ अँ
यताबाट चाहिँ म अलिक बाइक झन् स्पिड त्यस्तो हुनु बित्तिकै झन् बाइक स्पिड डर भयो झन्।
अँ झन् तपाईँलाई अब डर भयो, आफ्नो ज्यानको त माया लाग्छ।
अनि अनि त्यो मान्छेदेखि तर्केर अथवा डरले भाग्ने हुँदाखेरि चाहिँ यति यो पोजिसनमा यतिको पोजिसनमा आउँदाखेरि होइन, यतिको आउँदाखेरि चाहिँ गोलीको आवाज सुने क्या, फ्याङ्गै पड्क्यो होइन।
यता जानुभयो? यहाँ आउँदा ड्याममै गरौँ।
अब मलाई त लाग्यो गोली त मलाई नै हान्यो, त्यो मान्छे अब के मार्ने मान्छे नै रहेछ होइन, त्यस्तै सोचेँ।
ला
अनि त्यहाँदेखि गोली त अब मलाई ठुलो आवाज आयो नि, मेरो कानै अब बन्द भयो 2-3 घन्टासम्म होइन।
निकै ठुलो आवाज आयो कि? आमामामा टिङ खालको।
अनि त्यहाँदेखि ठिक बजिरहेको थियो, अब यस्तो गर्दा पनि पुरा त्यो आवाज आउने होइन। अनि त्यहाँदेखि त्यस्तो भयो। अनि त्यहाँदेखि पेट्रोल सायद त्यतिखेर चाहिँ त्यो ट्याङ्कीमा राखेको रहेछ, मलाई त लागेन। तर मैले के सोचेँ, अब गोली लाग्यो मलाई लाग्यो, मलाई हान्ने मान्छे पछि मलाई हानेपछि त मलाई लाग्यो, मैले त्यही सोचेँ होइन।
मलाई लाग्यो।
अनि त्यस्तो भयो भएको कारणले गर्दाखेरि त्यस्तै भयो, त्यही भयो।
त्यो पेट्रोल बग्दा त कतै पक्कै पनि खुन बगेको जस्तो महसुस भयो होला।
अलिक माथिदेखि चाहिँ त्यो खुन बगेको जस्तो महसुस भयो, तर खासमा त्यो पेट्रोल चुहेको रहेछ। तर मैले त्यो पेट्रोल चुहेको छ भनेर रोकेर हेर्ने कुरा पनि भएन होइन।
भएन।
त्यहाँ रोक्ने आफ्नो ज्यान अब जोखिममा छ, अब बाइक रोकेर पछाडि फर्केर हेर्ने कुरा पनि भएन। झन् भएन त स्ट्रेट भगाएको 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 गरेर माथि अर्को के सोच भयो भन्दाखेरि उतादेखि घुमेर आउँदाखेरि चाहिँ यहाँदेखि सर्टकट जाने बाटो छ क्या, यहाँ माथि निस्किने रोड, त्यो टर्निङमा अब त्यो मान्छेले मान्छे नै मार्नु बसेको भने त त्यहाँबाट यहाँदेखि उम्क्यो, त्यो घाइते भयो भनेर चाहिँ ऊ सोध्छ, मेरो फलो गर्छ भनेर चाहिँ मैले चाहिँ त्यही सोचेर चाहिँ यताबाट त्यो उताबाट घुमेर आउँदाखेरि चाहिँ त्यहाँ माथि निस्केको छ भने चाहिँ अब एउटा मर्छु कि त मार्छु भन्ने पनि सोच भयो क्या, त्यति भइसकेपछि।
भएन।
अनि त्यहाँ माथि पनि निस्केको छ भने चाहिँ त्यसको जिउमै म बाइक चढाउँछु, म त किनभने घाइते भइसक्यो, मैले त्यो सोचिरहेको थिएँ होइन। अनि कति माथि अब चौकी एउटा के मन भयो भने चौकी चाहिँ पुग्छु भने चाहिँ अटो त लिएँ, तर अब पुग्छु पुग्दिनँ, मेरो खुन बगिरहेको छ, मैले सोचेँ, हेर्ने कुरा पनि भएन तर खुन त।
भएन।
अनि त्यहाँदेखि ए बाइक हाँकेको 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 गरेर चाहिँ माथि चौकी त्यो भन्ज्याङ भन्ने ठाउँमा चौकी नजिकै छ होइन, त्यहाँ पुगेँ।
राति हो कुरो। हजुर हजुर।
अनि पुलिस सरहरू चाहिँ बाहिरै त्यहाँनिर प्रहरी बिट अगाडि नै बसिराख्नु भएको थियो। अनि उहाँहरूलाई सुनाएँ। अनि त्यहाँदेखि उहाँहरूले त अब सुरुमा त पत्याउनु भएन होइन, एक्कासी अब त्यस्तो मलाई मेरो बारेमा उहाँहरूलाई पनि थाहा छैन, त्यस्तो झगडा गर्दै हिँड्ने मान्छे पनि होइन। अनि होइन कसैले जिस्केर उसले ग्यास हान्ने होला भन्छ, होइन सर हेर्नु नि भने। अनि त्यहाँदेखि उहाँहरूलाई बाइक देखाएँ, सरहरू पनि छक्क पर्नुभयो। अनि म सुरुमा अब खुन बगिरहेको छ, मैले त्यो त महसुस गरिरहेको छु नि त होइन।
अनि खुन बगिरहेको छ हेर्नु भन्नुभयो?
अनि खुन बगिरहेको छ भनेर आफैले यसरी हेरेँ, छैन खुन होइन, पेट्रोल गनाउँछ।
खुन छैन।
अनि पेट्रोल गनाएपछि चाहिँ मैले के सोचेँ, अनि अघि ट्याङ्कीमा पो लागेको रहेछ भनेर ट्याङ्की चेक गर्दाखेरि अथवा बाइकमा लागेको रहेछ भनेर चेक गर्दाखेरि बाइकको ट्याङ्कीको तल्लो भागमा चाहिँ पुरै छेडिएकै थियो, पुरै छेडेको थियो गोली।
छेडिएको थियो? आमामामा,
अब छेडेपछि यताउति हेर्दाखेरि वारपार केही पनि भएन, अर्को साइडबाट चाहिँ त्यो गोली भागेर निस्किने खोज्ने क्रममा चाहिँ त्यो निस्किनु चाहिँ सकेन रहेछ, त्यहाँ अलिकति पावर कम भएर चाहिँ त्यो त्यहीँभित्र बसेछ होइन, गोली चाहिँ त्यहीँभित्र रहेछ।
त्यो वारपार भयो कि गोली? अड्केछ। अनि गोली चाहिँ त्यो भित्रै रहेछ?
अनि हजुर
आमा,
कुन बाइक?
कुन बाइक चाहिँ मेरो 150 हो, पल्सर हो होइन।
पल्सर 150।
त्यो निकालेको धेरै पनि भएको छैन, त्यही 8-9 महिना चाहिँ भयो होला लगभग।
नयाँ बाइक, नयाँ गाडी पो रहेछ है।
हिरो होन्डा सोन्डा थियो।
अनि तपाईँको त्यो के अरे ट्याङ्कीभित्र गोली देखियो?
हजुर। अनि हिजो त्यही अब राति त्यहाँ सरहरूलाई बाइकहरू बुझाएर त्यहाँनिर इलाकामा राखेँ।
आमामामा, ल मानव एकछिन है, त्यो ट्याङ्कीमा गोली लाग्यो, त्यो छेडेर भित्र छिर्यो भन्नुभयो होइन, त्यो फलामको ट्याङ्कीमा, त्यो गोली ट्याङ्कीमा नलागेर चाहिँ तपाईँमा लागेको भए त तपाईँको त ज्यान जान्थ्यो त,
हजुर हजुर। मेरो ज्यान जान्थ्यो। अब त्यो ट्याङ्की छेड्ने गोली अनि त्यो प्लस अर्कोपट्टि पनि छेडेर निस्किनु खोज्ने गोलीले मलाई लागेको त मेरो त वारपारै हुन्थ्यो नि।
वारपारै हुन्थ्यो नि होइन। यदि ल मानव ट्याङ्कीमा नलागेर यदि बाइकको चाहिँ इन्जिनतिर अथवा चाहिँ अन्त ठाउँ लागेको भने बाइक त विस्फोट हुन्थ्यो नि त, हो कि होइन?
अनि म त हिजोकै ठाउँमा बाँच्दै बाँच्दिनँ थिएँ नि। अनि हुन्थ्यो। हजुर। होइन ट्याङ्कीमा लागेर
यस तपाईँको भाग्य बलियो यार।
तपाईँले त्यो बन्दुक कस्तो थियो भन्ने कुरा ख्याल गर्नु पाउनु भएन है?
पनि अब त्यो पेट्रोल हुन्छ, त्यो पनि त्यो चाहिँ ख्याल गर्नै पाइनँ। जस्ट मैले चाहिँ त्यो बन्दुक ताकेको जस्तै कालो चिज कालो कालै त देखेँ राति होइन, अनि कालो कालो केही लिएर चाहिँ उभिएको जस्तो चाहिँ अनुभव गरेँ। जब गोली चलिसक्यो तब चाहिँ मलाई कन्फर्म भयो कि यो चाहिँ बन्दुकै रहेछ, अनि यो चाहिँ अब मलाई त हानेको होला नि भन्ने एक प्रकारको त्यो डर भयो क्या त्यतिखेर चाहिँ मलाई।
कसरी चाहिँ ताएको थियो अरे त्यो?
यसरी ताकिरहेको थियो गन, यति ठाउँ यस्तो ठाउँमा बसेर होइन यसरी ताकिरहेको थियो।
अब यता सुन्नु है, यस्तो ठुलो, हजुर,
अनि त्यस्तो देख्ने बित्तिकै अब मलाई डर भयो होइन, अनि म आत्तिएँ। अनि त्यहाँदेखि अब त आत्तिएँ मतलब त्यति साह्रो पनि आत्तिएन, यो साइड यस्तै सिधा
तपाईँ कहाँतिर हुँदा चाहिँ ठ्याक्कै गोली लाग्यो चल्यो?
यहाँनिर अरे झन् त्यो गोली चाहिँ ट्याङ्कीमा लागेछ, धन्न बाँच्नुभयो तपाईँ होइन।
आउँदाखेरि चाहिँ गोली चलेको।
एउटा कुरो नि, अब हेर्नु यहाँ मान्छे दिनरात हिँड्नुपर्छ, यो भनेको होइन सार्वजनिक बाटो हो यो, हो कि नभन्नु त तपाईँ?
हजुर। हाम्रो गाउँमा अब कस्तो हुन्छ भने हो नि त। हजुर। अरू बेला होइन अब 10 बजी हिँड्दा 11 बजी हिँड्दा हाम्रो त अब काम हुन्छ, घरि बिरामी हुन्छ, घरि बिरामी भेटेर आउनुपर्ने हुन्छ, पालो दिनु झर्नुपर्ने हुन्छ, राति हुन्छ होइन, अनि 12-1 बजीतिर नि हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर, ओ ओ कहिले 12-1 बजी पनि हिँड्नुपर्ने हुन्छ।
अब त्यस्तो अब दिनका दिन अथवा दिनै दिन नभए भने कुनै समय त्यस्तो हुँदै हुँदै आयो भने त हामीलाई हिँड्नु गाह्रो भयो।
हजुर, गाह्रो भयो।
हिजैदेखि अब कति व्यक्तिहरू अब हिँड्नु छोड्यो क्या राति।
अनि
राति त अब खासमा हिँड्नु पनि नपर्ने हो, तर अब काम पर्छ, इमर्जेन्सी होइन,
इमर्जेन्सी पर्छ नि त, बाध्यता पर्छ नि
बाध्यता पर्छ।
बाध्यता परेपछि त हिँड्नु पऱ्यो।
त।
अनि हिँड्दाखेरि आफ्नो जोखिम आफ्नो ज्यानको सुरक्षा नै छैन भने त अनि कसरी फेरि हिँड्ने होइन।
तपाईँ अब यो स्थानीय सरकार, नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो अब हेर्नु है, तपाईँ एउटा तपाईँको भाग्य ठुलो थियो र तपाईँ बाँच्नुभयो होइन?
हजुर हो।
अब यदि तपाईँको चाहिँ त्यो गोली चाहिँ ट्याङ्कीमा नलागेर त्यो ट्याङ्कीभित्र नअड्केको भए, अन्त कतै लागेको भए तपाईँको ज्यान जाने 100% थियो होइन? तपाईँले स्वयं भोग्नुभयो।
होइन, कस्तो भने त्यो ट्याङ्की मेरो घुँडा अब बाइक चलाउँदाखेरि त यसरी राखिन्छ नि त, यसरी राखिसकेपछि चाहिँ घुँडाको यति क्या यति पर चाहिँ गोली लागेको क्या ट्याङ्कीको यस्तो।
हजुर हजुर हजुर। आमामामा, अलिकति मात्रै हट।
अलिकति कि त मेरो स्पिड ज्यादा भएको अलिक बढाएको भए मलाई यो घुँडामै लाग्थ्यो, त्यही पोजिसनमा हानेको भने होइन।
अँ
अरू कुरा के भने अब त्यो हान्ने मान्छेले अलिकति ढिलो हानेको भए मलाई नै लाग्थ्यो क्या यसमा त्यतिखेर चाहिँ त्यही पोजिसनमा।
अँ। अनि जस्तो नि अब तपाईँ चाहिँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? यो त अब यहाँ त शान्ति सुरक्षाको त कमी महसुस भयो नि त, हो कि होइन भन्नु त?
भयो भयो सर। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब नेपाल सरकारलाई अब मेरो ज्यान त अब त्यसै पनि जोखिममा छ होइन।
हजुर।
अनि अब सायद अब मलाई टार्गेट गरेर हानेको भने त अब हिजो अस्तिको दिन त म बाँचेँ, हिजो पनि बाँचेँ, आज पनि बाँचिरहेको छु, भरे के हुन्छ भोलि के हुन्छ त्यो त थाहा छैन नि त, टार्गेट मै हो भने त।
अँ हजुर हजुर
अब अरू व्यक्ति छ भने पो अब अरू व्यक्ति ल त्यो व्यक्तिलाई रहेछ भने एउटा मनमा एउटा ढुक्क हुन्छ, तर त्यो ढुक्क पनि मलाई छैन क्या।
हजुर
जस्तो कि
भोलि के हुन्छ भरे के हुन्छ त्यो म भन्न सक्दिनँ।
हजुर हजुर।
तपाईँको चाहिँ
अनि त्यसो दिन त्यसरी म अहिले चाहिँ हिँडिरहेको छु होइन।
अब यता सुन्यो, तपाईँको कुनै रिसिपी छैन, कोहीसँग दुश्मनी छैन भन्नुहुन्छ।
हजुर
तपाईँ जस्तो एउटा सिम्पल साधारण मान्छेलाई त यसरी चाहिँ उनीहरूले होइन गोली चलाउँछ भने अरू सर्वसाधारण अरू सिम्पल मान्छेहरूमाथि पनि त नचल्ला भन्न सकिएन नि त होइन?
हो नि, हजुर
यो चाहिँ एकदमै घोर आपत्तिको विषय रह्यो होइन?
हजुर, कोहीसँग त्यस्तो केही भएको छैन।
झैझगडा पनि भएको थिएन साथीहरूसँग?
तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यहाँ चौकीमा गइसकेपछि पुलिसलाई खबर गर्नुभयो होइन, त्यसपछि के के भयो?
हजुर,
त्यसपछि पनि बताइदिनु।
त्यसपछि चाहिँ पुलिसहरू चाहिँ त मलाई अब मलाई पनि सोधपुछ गर्नु, तिम्रो त्यस्तो कहीँ गएको थियो कि अथवा झगडाहरू कतै भएको थियो कि, अनि उहाँले पनि एकछिन त सोध्नुभयो। अनि एउटा सरले चाहिँ बाइक लिएर चौकी अलिकति पर पर्छ त्यस्तै, अब यहाँदेखि भनौँ न 50 मिटर त्यस्तै दुरीमा छ चौकीबाट चाहिँ बाइक लिएर चाहिँ उहाँहरू त्यस्तो केरकार अलिकति सोधपुछ गरेर उहाँहरूलाई लोकेसन यो बताइदिएको थिएँ, उहाँहरूलाई यो बाटो हिँडिराख्नु भएको उहाँहरू सरहरूलाई त थाहा हुन्छ नि त। अनि त्यहाँदेखि उहाँहरू आएर चेक गर्नुभएछ, यतातिर डुल्नुभएछ।
हजुर।
बेलुकै
अनि माथि बेलुका नै अनि माथि हुँदा हुँदै त्यतिखेर आउनुभन्दा अलिक अगाडि यता 17को पुलिस सरहरूलाई पनि फोन गर्नुभयो, उहाँहरू पनि यता ड्युटी कता निस्किनु भएको रहेछ राति।
अँ
अनि त्यो हुँदाखेरि चाहिँ उहाँले तलको हाम्रो 17को सरहरूले पनि यता पुलतिर चेक गर्नुभएछ।
अँ
उहाँहरूले पनि अब सोधपुछ गर्ने क्रममा त्यस्तो केही पनि अब शङ्कास्पदहरू त भेट्नु भएन अरे, अनि छैन अहिलेसम्म पनि।
अहिलेसम्म भेटेको छैन।
अनि यहाँ तल गाउँ छ देवी गाउँ होइन, देवी गाउँ भन्छ, त्यहाँ व्यक्तिहरूलाई सोद्धाखेरि पनि उहाँहरूलाई पनि केही थाहा छैन, सिर्फ अब सर गोली चलेको हो कि होइन त्यो त सरहरूलाई पनि यकिन गर्नुपर्ने थियो।
अँ अँ अँ
अनि त्यो सोद्धाखेरि चाहिँ दुईजना व्यक्तिहरूले चाहिँ हामीले सुन्यौँ, अरू अरू म्याक्सिमम् प्रायः जसोले चाहिँ हामीले सुनेनौँ नै भन्ने छ। अनि त्यहाँदेखि यहाँ माथि गाउँ छ यो हाइटेसनको अलिक माथितिर हाइटेसनकै छेउमा होइन, त्यो जुन हाइड्रो पावरले लगेको छ नि तारहरू हो, त्यसको छेउमा गाउँहरू छ, 3-4 घर छ हो।
अँ हजुर हजुर। अँ
त्यो गाउँको व्यक्तिहरूले चाहिँ गोली चलेको आवाज सुन्नुभयो अरे, यहाँ भएपछि गोली त्यहाँ माथिसम्म सुन्नुभयो अरे कुरा गर्दै हुन्थ्यो।
अँ ओहो।
कति टाढा हो त्यो चाहिँ यहाँबाट?
यहाँदेखि त उयो चाहिँ हाइटेसन लाइन देखिराख्नु भएको छ नि,
हजुर, ए त्यो माथि होइन?
यो ए अँ यो माथिको हाई टेन्सन।
त्यसकै छेउमा गाउँहरू छ, घरहरू छ क्या यतापट्टि त्यहाँनिर।
अँ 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 हो। अनि यस्तो ठाउँमा यार, यो त अब तपाईँहरू त दिनरात हिँड्ने ठाउँ हो।
हजुर।
यसलाई चाहिँ सबैजनाले सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु होला र सम्बन्धित निकायको पनि एकदमै ध्यान आकर्षण जाओस् भन्न चाहिँ हामी चाहन्छौँ भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।